Footsteps echo on crooked tiles. Whispers creeping from thousand miles. Broken doors in the dead of night. Shadows dance in the pale moonlight.
हरेक अपराधको पछाडि एउटा स्टोरी हुन्छ र त्यही स्टोरी भन्नको लागि म आज आएको छु। नमस्ते, मेरो नाम समीक्षा केसी हो। मेरो च्यानलमा मैले रियल लाइफ क्राइम स्टोरिजहरूको बारेमा कुरा गर्छु, क्रिमिनल्सहरूको बारेमा, अभाइलेबल एभिडेन्सेसहरूको बारेमा। यदि हजुरलाई पनि यस्तै खालको स्टोरिजहरू सुन्न मनपर्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। सो यति भन्दै आजको स्टोरी सुरु गर्छु है त। के तपाईँहरूले पत्याउनुहुन्छ यदि मैले भने भने 1893मा सिकागो वर्ल्ड फेयरको बेलामा एउटा नयाँ बिल्डिङ बनेको थियो, जहाँ चाहिँ नि गेस्टहरूलाई बस्नको लागि होइन कि उनीहरूलाई ट्र्याप गर्नको लागि बनाएको थियो? सो आज हामी ढोका खोल्दैछौँ मर्डर क्यासलको, जहाँ गेस्टहरूले चेक इन त गर्यो तर उनीहरूले चेकआउटै गर्न पाएन। अनि त्यो मर्डर क्यासल एउटा होटेल मात्र थिएन कि एउटा डेथ फ्याक्ट्री थियो, जसलाई बनाएको थियो एचएच होम्सले। सो आजको स्टोरी एउटा वेल एडुकेटेड चार्मिङ पर्सनालिटी, एउटा डक्टर प्लस एउटा कनम्यान, अमेरिकाको फर्स्ट सिरियल किलर एचएच होम्सको बारेमा हो। एचएच होम्सको जन्मिँदाखेरि नाम थियो हर्मन वेबस्टर मजेट। अनि उसले पछि गएर नाम चेन्ज गरेको थियो एचएच होम्स भनेर। त्यही भएर म स्टोरी भन्ने बेलामा होम्सै भन्छु, सजिलो हुन्छ बुझ्नको लागि। उसको जन्म भएको थियो 16th May 1861, Gilmanton, New Hampshire, अमेरिकामा, जुन एकदमै सानो आइसोलेटेड टाउन थियो। होम्सको जन्म भएको थियो एउटा मिडल क्लास फार्मिङ फ्यामिलीमा। उसको ड्याड एउटा फार्मर थियो भने मम चाहिँ नि एकदमै रिलिजियस पर्सन, एकदमै डिभोटी, भगवान्प्रति एकदमै श्रद्धा राख्ने खालके। उनीहरूको फ्यामिली फाइनेन्सियल्ली स्टेबलै थियो अनि जमिनहरू पनि थियो। तर उसको ड्याड र मम एकदमै स्ट्रिक्ट, सानो केही मिस्टेक गरिहाल्यो भने पनि पनिसमेन्ट दिने खालके ड्याड र मम, जसले गर्दा उसले सानैदेखि नै फिजिकल्ली प्लस मेन्टल्ली अब्युज भइरहेको थियो। कहिलेकाहीँ त होम्स अनि उसको सिब्लिङ्सहरूलाई पनिसमेन्ट जसरी कति टाइमसम्म आइसोलेटेड ठाउँमा राखिदिने, घरमा एक्लै बनाइदिने अनि खाना पनि खान नदिने, स्टार्भ गरेर राखिदिन्थ्यो। अनि यो पनि भनिन्छ कि एकचोटि उनीहरू सानो हुने बेलामा होम्सको ड्याडले केरोसिन यस्तो कपडामा राखेर मुखमा कोचाइदिएको थियो, धेरै रोयो भनेर त्यो बच्चाहरू। त्यस्तो खालको एकदमै स्ट्रिक्ट खालको फ्यामिली थियो होम्सको। त्यही भएर होम्स सानैदेखि नै आफ्नो घरमा बस्न नखोज्ने, जति बेला पनि घरको छेउमा भएको सानो एउटा जङ्गलमा जाने गर्थ्यो अनि त्यहीँ गएर एनिमल्सहरूलाई डाइसेक्ट गर्ने त्यस्तो खालको कामहरू गर्न थाल्यो उसले सानैदेखि नै। होम्सले एनिमल्सहरूमाथि क्रुअल्टी देखाउने गर्थ्यो अनि मान्छेहरूलाई म्यानिपुलेट गर्न खोज्ने, जति बेला पनि झुट बोल्ने, तर ऊ दिमागको हिसाबले एकदमै इन्टेलिजेन्ट थियो। उसले त्यही एनिमल्सहरूलाई डाइसेक्ट गर्ने, सर्जरी गर्ने, त्यस्तो गर्ने भएको भएर उसलाई मेडिसिनमा एकदमै इन्ट्रेस्ट भयो। डक्टरको अफिसमा जाँदाखेरि पनि उसले स्केलेटनहरू देख्ने, त्यो कुराले पनि ऊ डेड बडिजहरूसँग फेसिनेट हुन थाल्यो। यसरी नै उसको बाल्यकाल बित्यो अनि 17 वर्षको उमेरमा 4th of July 1878मा होम्सले फर्स्टचोटि बिहा गर्यो क्लारा लभरिङ नाम गरेको केटीलाई। क्लारा एकदमै धनी परिवारको छोरी थियो, तर होम्सले क्लारालाई फाइनेन्सियल गेनको लागि बिहा गरेको थियो, किनभने उसले हाई स्कुल सक्यो अनि युनिभर्सिटी अफ मिसिगन मेडिकल स्कुलमा भर्ना भयो। अनि त्यति बेला त्यो पढ्नको लागि उसले सबै खर्च क्लाराको फ्यामिलीबाट लिएको थियो। उसको ट्युसनको फी, बुक्स, लिभिङ एक्सपेन्सेस सबै क्लाराका फ्यामिलीले तिर्ने गर्थ्यो। होम्सले मेडिकल स्कुलमा हुने बेलामा ऊ ल्याबमा काम गर्ने गर्थ्यो अनि त्यहाँ चाहिँ नि थुप्रै कडाभर्सहरूलाई डाइसेक्ट गर्ने, कडाभर भनेको डेड बडिजहरू जुन चाहिँ नि मेडिकल स्टुडेन्ट्सहरूले पढ्नको लागि युज गर्ने। अनि उसले एभ्री सिङ्गल डे डेड बडिजहरूको स्टडी गर्थ्यो, बडीको डिफ्रेन्ट पार्ट्सहरूको बारेमा। उसको मेडिकल स्कुलमा एकजना काम गर्ने स्टाफ थियो जसले चाहिँ नि घन्टी बजाएर सबै स्टुडेन्ट्सहरूलाई क्लासरुममा आइज भनेर बोलाउने गर्थ्यो कि उसको काम। होम्सले यो थाहा पायो कि त्यो डेड बडिजहरूको सबैको रेखदेख गर्ने त्यो काम चाहिँ नि त्यही मान्छेको थियो। उसको नाम डक न्यागल थियो। अनि त्यो मान्छेले डेड बडिजहरू सस्तो पैसामा ल्याउने गर्थ्यो कि मेडिकल स्कुलमा स्टडी गर्नको लागि, जुन कुरा चाहिँ इलिगल थियो। होम्सले थाहा पायो कि ओके, मैले यहाँबाट पैसा बनाउन सक्छु भनेर, किनभने उसँग धेरै पैसा हुने गर्थेन। त्यसपछि होम्सले डेड बडिजहरूलाई गाडेर राखेको ग्रेभ्स हुन्छ नि, त्यहाँ गएर डेड बडिजहरू निकालेर लिएर आउने गर्थ्यो अनि पैसाको लागि मेडिकल स्कुलहरूमा बेच्न थाल्यो उसले डेड बडिजहरू। कुनै कुनै डेड बडिजहरू चाहिँ आफ्नै रिसर्चको लागि, आफ्नै स्टडीको लागि पनि युज गर्ने गर्थ्यो।
त्यति मात्र नभएर उसले सानो सानो इन्सुरेन्स स्क्यामहरू पनि गर्ने गर्थ्यो। उसले फेक नाम राखेर लाइफ इन्सुरेन्स गर्ने, अनि कुनै एउटा डेड बडी लिएर आयो, अनि यो मान्छेको त एक्सिडेन्ट भयो भनेर फेक एक्सिडेन्ट भएर मरेको जस्तो बनाउने, अनि त्यसपछि इन्सुरेन्स क्लेम गर्ने कि ल यो मान्छे मर्यो भनेर इन्सुरेन्स क्लेम गर्ने, अनि त्यो पैसा आफूले लिने गर्थ्यो। होम्सको मेडिकल स्कुलमा एउटा साथी पनि थियो रोबर्ट नाम गरेको। उनीहरू दुवैजना सँगै हुने गर्थ्यो ल्याबमा काम गर्दाखेरि डेड बडिजहरूसँग। त्यसपछि उनीहरू दुईजनाले एउटा अलि ठुलो खालके इन्सुरेन्स स्क्याम गरौँ भनेर प्लान गर्यो। उनीहरूको प्लान अनुसार चाहिँ नि एउटा हस्बेन्ड, एउटा वाइफ अनि उनीहरूको एउटा सानो छोरी बनाउने, एउटा कुनै फ्यामिलीलाई पक्रिने, अनि हस्बेन्डको नाममा $40,000 को लाइफ इन्सुरेन्स गर्ने, अनि त्यसपछि वाइफ र छोरीको मर्डर भयो भन्ने, अनि मर्डर भएको कारणले हार्ट ब्रेक भएर हस्बेन्डले पनि सुसाइड गरेर मर्यो भनेर फेक स्टोरी बनाउने, अनि यो तिनैजना मान्छेलाई मरेको जस्तो खालको स्टोरी बनाएर डेड बडिजहरू लिएर आउने, एउटा हस्बेन्ड, एउटा वाइफ अनि एउटा केटी बच्चा, तिनटाको बडी लिएर आउने, अनि इन्सुरेन्सलाई क्लेम गर्दा त्यही डेड बडिजहरू देखाउने भनेर उनीहरूले प्लान बनाएको थियो। अनि इन्सुरेन्स क्लेम गरिसकेपछि त्यो पैसा पाएपछि नि सबैजनाले बाँडेर लिने भनेर उनीहरूले प्लान बनायो। तर होम्सले त्यति बेला उसको पढाइमा अलिक असर परिरहेको थियो, उसले राम्रो स्कोर गरेको थिएन, त्यही भएर त्यो प्लान चाहिँ नि साइडमै राख्यो उनीहरूले, अनि पढाइमा ध्यान दियो केही टाइमको लागि होम्सले। अनि यति बेला उसले आफ्नो वाइफ क्लारालाई अनि उसको छोरा थियो एउटा, उसलाई पनि छोडिदियो, उनीहरूसँग केही वास्तै गरेन होम्सले। तर डिभोर्स चाहिँ नि गरेको थिएन क्लारालाई। अनि होम्सको साइड साइडमा अरू पनि अफेयर भइरहेको हुन्थ्यो। अनि फाइनली 1884मा होम्सले ग्रेजुएट गर्यो मेडिकल स्कुलबाट। तर त्यो टाइममा 1882देखि 1885मा चाहिँ नि युएस इकोनोमी डिप्रेसनमा थियो। त्यति बेला सबैजना मान्छेहरूले चाहिँ नि फाइनेन्सियली स्ट्रगल गरिरहेको थियो, मान्छेहरूसँग पैसा थिएन, इन्कमको सोर्सै थिएन। त्यही भएर होम्सले पनि एकदमै स्ट्रगल गरिरहेको थियो फाइनेन्सियल्ली। अनि यति बेला 1885मा होम्स सिकागोमा मुभ भयो। अनि यही टाइममा उसले आफ्नो नाम पनि चेन्ज गर्यो। उसको एक्चुअल नाम थियो हर्मन वेबस्टर मजेट, तर सिकागोमा पुगेपछि उसले आफ्नो आइडेन्टिटी चेन्ज गर्नको लागि आफ्नो नाम राख्यो Doctor Henry Howard Holmes, HH Holmes भनेर राख्यो। उसले मेडिकल स्कुलमा हुँदाखेरि पनि इन्सुरेन्स स्क्यामहरू गरेको थियो सानो सानो, अनि त्यसरी नै डेड बडिजहरू लिएर आउने गर्थ्यो नि त। त्यही भएर आफूलाई डिटेक्ट नगरोस् भनेर होला उसले नाम चेन्ज गरेको थियो सिकागोमा आएपछि। त्यहाँ उसले एउटा फार्मासिस्ट भएर काम गरेको थियो एक वर्षसम्म। तर त्यो टाइमभित्रमा जुन स्टोरमा उसले फार्मासिस्ट भएर काम गरेको थियो, जुन फार्मेसीमा, त्यहाँको ओनर यतिकै हरायो के, कसैलाई पनि थाहा भएन त्यहाँको एक्चुअल ओनर कता गयो भनेर। त्यही भएर यो पनि भनिन्छ कि सायद होम्सले नै मारेर आफूले टेक ओभर गरेको त्यो फार्मेसी भन्छ है। अनि होम्सले त्यो मेडिकल स्कुलमा हुने बेलामा आफ्नो साथी रोबर्टसँग प्लान बनाएको थियो नि, पुरै फ्यामिली मरे जस्तो एक्ट गर्ने अनि त्यसपछि इन्सुरेन्स क्लेम गर्ने भनेर। त्यही भएर उसले त्यही साथी रोबर्टलाई कन्ट्याक्ट गर्यो अनि डेड बडिजहरू हन्ट गर्न थाल्यो, अब कतै पाउँछ कि डेड बडिज भनेर। तर तिनवटा डेड बडिज अब हस्बेन्ड, वाइफ, बच्चा गरेर तिनवटा निकाल्दाखेरि अब भने जस्तो पाउन पर्यो, अनि जुन चाहिँ एकदमै गाह्रो कुरा थियो। त्यही भएर होम्सले फेरि आफ्नो प्लान चेन्ज गर्यो। अनि उसले सोच्यो कि ओके, मेरै नाममा इन्सुरेन्स निकाल्छु अनि म नै मरे जस्तो एक्ट गर्छु, अनि अर्को एउटा रिप्लेसमेन्ट जसरी एउटा डेड बडी ल्याएर देखाउने इन्सुरेन्सलाई, अनि त्यसरी क्लेम गर्छु भनेर उसले प्लान चेन्ज गर्यो। त्यसपछि होम्सले सेकेन्डचोटि बिहा गर्यो मार्टा बेल्कनाप नाम गरेको केटीलाई 1887मा। अनि उनीहरूको एउटा छोरी पनि भएको थियो लुसी नाम गरेको। तर होम्सले आफ्नो फर्स्ट वाइफलाई डिभोर्स दिएको थिएन। त्यसपछि उसले $20,000 को एउटा लाइफ इन्सुरेन्स लियो अनि आफ्नो वाइफलाई बेनिफिसियरी बनायो। उसको प्लान अनुसार आफू जस्तै देख्ने खालके एउटा सब्सटिट्युट डेड बडी खोज्न थाल्यो डिफ्रेन्ट मेडिकल स्कुल्सहरूमा गएर, हस्पिटल्सहरूमा गएर। ऊ त डक्टर थियो नि त, त्यही भएर त्यसरी उसले डेड बडीहरू खोज्न थाल्यो। तर उसले आफूले भने जस्तो पाउँदै पाएन क्या। त्यसपछि उसले डिसाइड गर्यो कि मैले एउटा डेड बडी खोजेर आफू जस्तै बनाएर त्यसरी इन्सुरेन्स क्लेम गर्नुभन्दा बरु फ्रेस बडी ल्याएर क्लेम गर्नु पर्यो भनेर उसले आफ्नो साथी थियो नि रोबर्ट, मेडिकल स्कुलको हो, उसलाई आफू भएको ठाउँमा बोलायो। रोबर्टलाई उसले एउटा होटेलमा लग्यो अनि त्यहाँ पुगेपछि उसलाई ड्रग ओभरडोज गरेर मारिदियो रोबर्टलाई। अनि उसको बडीलाई चाहिँ नि बाथटबमा लगेर आइसमा राख्यो। रोबर्टलाई आफ्नो लुगा लगाइदियो, आइडी कार्ड्सहरू राखिदियो पकेटमा, सो that insurance कम्पनीले भेटाओस् भनेर त्यो आइडेन्टिटी पेपर्सहरू। अनि रोबर्टको बडीलाई लगेर फालिदियो। अनि त्यसरी उसले इन्सुरेन्स स्क्याम गरेको थियो। अनि $20,000 उसको ब्याङ्कमा आएको थियो लाइफ इन्सुरेन्स क्लेम गरेपछि। त्यही $20,000 आएको पैसाबाट उसले एउटा ल्यान्ड किन्यो, जमिन किन्यो, आफू जुन फार्मेसीमा काम गर्थ्यो नि त्यसैकै अगाडिपट्टि बाटो पारी। 1893मा सिकागोमा वर्ल्ड्स फेयर इभेन्ट हुन लागेको थियो, जहाँ चाहिँ नि सिकागोमा भएको नयाँ टेक्नोलोजीहरू, कल्चर सोकेस गर्नको लागि। सिकागो वर्ल्ड्स फेयर हेर्नको लागि त्यो टाइममा 27 मिलियन्स अफ पिपल आउन लागेको थियो सिकागोमा, भिजिटर्सहरू। त्यही भएर त्यो वर्ल्ड फेयर हुनुभन्दा अगाडि नै एउटा बिल्डिङ बनाउँछु भनेर प्लान गर्यो होम्सले। अनि उसले 3 तल्लाको बिल्डिङ बनायो, जहाँ चाहिँ नि 100वटा कोठाहरू थियो। सो त्यही बिल्डिङलाई नै अहिले हामीले मर्डर क्यासल भन्छौँ। मर्डर क्यासल होम्सले आफैले डिजाइन गरेको अनि एकदमै कम्प्लेक्स आर्किटेक्चर भएको बिल्डिङ थियो। त्यो बिल्डिङ बनाउँदाखेरि पनि डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्र्याक्टर्सहरू युज गरेको थियो। एउटै मान्छेले बनाएको थिएन त्यो बिल्डिङ। कसैले थाहा नपाओस् यहाँको सिक्रेट कुराहरू भनेर उसले कहिले कुन कन्ट्र्याक्टरलाई काम दिन्थ्यो, कहिले कुन कन्ट्र्याक्टरलाई काम दिन्थ्यो। अनि कसैले ए यसले के बनाउन लागेको रहेछ भनेर यसो सिक्रेट थाहा पाउन लाग्यो जस्तो लाग्ने बित्तिकै फायर गरिदिन्थ्यो, निकालिदिन्थ्यो। अनि त्यो टाइममा कस्तो थियो भन्दाखेरि काम गर्न आउने वर्कर्सहरू, त्यो बिल्डिङ बनाउन आउने मान्छेहरू, उनीहरूलाई चाहिँ नि पैसा 2 हप्तासम्म दिन पर्थेन। अब अचम्मको रुल थियो, 2 हप्तासम्म त्यो मान्छेहरूले बिचरा आफ्नो स्यालेरी माग्न सक्थेन, काम गरेको ज्याला माग्न पाउँथेन। अनि त्यही भएर होम्सले आफ्नो पैसा बचाउनको लागि पनि नि दुई दुई हप्तामा वर्कर्सहरू चेन्ज गर्थ्यो के। अब एकजनालाई काम दियो 2 हप्ताको लागि, अनि फेरि उसलाई निकालिदिने, अरू मान्छेहरूलाई बोलायो काम गर्नको लागि, फेरि तिनीहरूलाई पनि 2 हप्तापछि निकालिदिने। त्यसो गरेपछि पैसा तिर्न परेन, पैसा धेरै खर्च नगरिकन त्यसरी बनाएको थियो त्यो बिल्डिङ। यसरी गर्दा गर्दा उसले 1887बाट स्टार्ट गरेको थियो त्यो बिल्डिङ बनाउनको लागि, अनि 1892मा कम्प्लिट भएको थियो त्यो होल बिल्डिङ पुरै। सो अब यहाँ कुरा आउँछ कि उसको बिल्डिङ कस्तो थियो, त्यसलाई किन मर्डर क्यासल भन्छ भनेर है। सो उसको 3टा फ्लोर थियो त्यो बिल्डिङमा। ग्राउन्ड फ्लोरमा उसले 5वटा दोकान लिजमा दिएको थियो अरू मान्छेहरूलाई भाडामा। त्यसपछि सबैभन्दा माथिल्लो तल्लामा सेकेन्ड फ्लोरमा चाहिँ नि त्यो होटेलमा आउने गेस्टहरूको लागि उसले कोठाहरू बनाएको थियो उनीहरूलाई रेन्टमा दिनको लागि। तर त्यो गेस्ट रुम्सहरू बनाएको त्यो फ्लोर चाहिँ नि एकदमै भुलभुलैया जस्तो थियो के। त्यहाँ भर्याङ हुने गर्थ्यो, भर्याङमा हिँड्दै गयो, माथि गसी केही पनि थिएन, भित्ता। अनि फेरि करिडोर्सहरू हुन्थ्यो, हिँड्दै गयो त्यहाँ पनि भित्ता, कतै पनि जाने बाटै नहुने। त्यसै गरेर वालहरूमा पनि फोटोहरू, ठुलो ठुलो पिक्चर्सहरू टाँसेको थियो, अनि त्यहाँभित्र चाहिँ पिप होल के, लुकेर हेर्न मिल्ने। सो यसरी होम्सले आफ्नो होटेलमा आएको गेस्टहरूलाई लुकेर हेर्ने, उनीहरूले के गरिरहेछ सबै एक्टिभिटिजहरू लुकेर हेर्ने गर्थ्यो। कसैलाई पनि थाहा हुन्थेन होम्सले उनीहरूलाई वाच गरिरहेको छ भन्ने कुरा। अनि ट्र्याप डोर्सहरू थियो, ढोका खोल्दाखेरि रुमै नहुने, भित्ता हुने। अचम्मको थियो त्यो घर। कुनै कुनै रुमको चाहिँ नि ढोकै नभएको रुम, खाली स्पेस बनाएको थियो। अनि सिक्रेट प्यासेजहरू थियो। अनि कुनै कुनै ढोकाहरू चाहिँ नि बाहिरबाट लक गर्न मिल्ने, भित्रबाट नमिल्ने, त्यस्तो खालको ढोकाहरू पनि थियो। अनि यो पनि भनिन्छ कि उसको टप फ्लोरमा चाहिँ एउटा एकदमै ठुलो स्टोभ थियो, 8 फिटको हाइट अनि 3 फिटको डायमिटर भएको, ह्युमन बडी नै छिर्ने खालके, त्यहाँ हालेर जलाइदिएपछि हड्डी पनि नभेट्ने त्यस्तो खालके स्टोभ थियो उसको कोठामा। अनि त्यसपछि आउँछ उसको फर्स्ट फ्लोर, बिचको फ्लोर, जुन चाहिँ नि एक्चुअल टर्चर च्याम्बर थियो। त्यो पनि भुलभुलैया जस्तो लुकेको स्टेयर केसहरू थियो। अनि होम्सले चाहिँ नि त्यहाँभित्र डेथ ट्र्याप्सहरू बनाएको थियो, साउन्ड प्रुफ रुम, जहाँ चाहिँ नि मान्छेहरूलाई राखेर टर्चर दिने अनि उनीहरूको साउन्ड बाहिर नजान मिल्ने त्यस्तो खालको रुमहरू बनाएर राखेको थियो। कुनै पनि झ्याल नभएको कोठाहरू थियो, त्यहाँ चाहिँ उसले मान्छेलाई ट्र्याप गरेर राख्ने गर्थ्यो। अनि त्यही फ्लोरमा उसको एउटा पर्सनल अफिस थियो। अफिसभित्र एउटा ठुलो भल्ट थियो, मान्छे छिर्न मिल्ने ठुलो ब्याङ्कको सेफ जस्तो के, ब्याङ्कमा पैसा राख्दा बनाएको हुन्छ नि, हो त्यस्तो खालके सेफ जस्तो ठुलो साइजको थियो, जसको चाहिँ नि स्टिलको ठुलो ढोका थियो, एकदमै हेभी, अनि झ्याल पनि छैन, केही पनि छैन। अनि साउन्ड प्रुफ पनि थियो, त्यहाँबाट बाहिर आवाज पनि ननिस्किने। अनि त्यो एयर टाइट पनि थियो, कति पनि हावा नजाने ठाउँ। अनि होम्सले मान्छेहरूलाई टर्चर दिनको लागि, आफ्नो भिक्टिम्सहरूलाई टर्चर दिनको लागि त्यो कोठाभित्र हालिदिने अनि बाहिरबाट लक गरिदिने। त्यो रुममा ग्यास छिर्न मिल्ने पाइप पनि जोडेको थियो बाहिरबाट। अनि होम्स आफ्नो अफिसमा बसेर आफ्नो सिक्रेट कन्ट्रोल सिस्टम युज गर्थ्यो अनि ग्यास पास गरिदिन्थ्यो, भित्र मान्छेलाई राखेर ट्र्याप गरेर अनि उसलाई टर्चर दिने गर्थ्यो। सो होम्सले आफ्नो त्यो ट्र्याप रुममा ल्याउने गर्थ्यो मान्छेहरू, भिक्टिम्सहरूलाई, कसैलाई चाहिँ बिजनेसको कुरा भनेर, कसैलाई चाहिँ नि प्राइभेसीको लागि जाम हिँड्नु मेरो अफिसमा भनेर लैजाने, अनि त्यो भल्टभित्र छिराइदिने आफ्नो काम निकाल्नको लागि, त्यो मान्छेलाई टर्चर दिनको लागि। अनि बाहिरबाट ढोका लक गरिदियो, अनि भित्र पाइपको थ्रुबाट ग्यास छिराएर ग्यास च्याम्बर जस्तो बनाइदिने, अनि त्यसपछि सफोकेट हुन दिन्थ्यो त्यो भिक्टिमलाई। अनि भित्रबाट भिक्टिम चाहिँ नि रुने कराउने गर्न थाल्छ नि, त्यति बेला चाहिँ नि होम्स बाहिर बसेर सुन्ने गर्थ्यो। उसले त्यहाँ डिभाइसहरू जोडेको थियो जहाँबाट उसले आवाजहरू सुन्न मिल्थ्यो बाहिर बसेर, किनभने त्यो त एउटा साउन्ड प्रुफ रुम थियो नि त।
सो होम्सले त्यो भिक्टिम्सहरूलाई आफ्नो भल्टमा मारिसकेपछि टर्चर गरेर आफ्नो अफिसबाट त बाहिर निकाल्न पर्यो, तर अरूहरूले देख्न त भएन। त्यही भएर उसले त्यो डेड बडीलाई लिएर जान्थ्यो आफ्नो प्राइभेट बाथरुममा, त्यही अफिसभित्रको। यो अलि एकदमै कम्प्लिकेटेड छ, उसको घर एकदमै कम्प्लिकेटेड तरिकाले बनाएको थियो। अब मलाई डिस्क्राइब गर्न पनि गाह्रो हुन्छ जस्तो छ है। Just anyway, I will try my best. उसको प्राइभेट बाथरुमभित्र एउटा ट्र्याप डोर थियो, अनि त्यहाँ त्यो डेड बडीलाई खसालिदिन्थ्यो, अनि त्यो ट्र्याप डोरबाट तलको बाथरुममा पुग्थ्यो भिक्टिमको बडी। त्यो बाथरुमबाट बडीलाई बाहिर निकालेपछि त्यहाँ एउटा डाइसेक्सन ल्याब थियो, अनि त्यहाँ एउटा क्लोजेट पनि थियो। त्यो क्लोजेटको फेरि बटमलेस थियो क्या, भुइँमा केही पनि थिएन। त्यसपछि होम्सले बडीलाई त्यही क्लोजेटभित्र छिराउने, अनि बटमलेस भएपछि त भित्र छिर्ने भयो त्यहाँ पनि फेरि, अनि भुइँमा फालिदिन्थ्यो। अनि बडी तल गएपछि एउटा प्लेटफर्म थियो जहाँ चाहिँ नि माथिबाट खसेको डेड बडी पक्रिने, त्यस्तो खालको प्लेटफर्म बनाएको थियो। त्यसपछि होम्स फेरि ब्याक आफ्नै त्यही सेकेन्ड बाथरुममा जाने, अनि त्यहाँ चाहिँ एउटा सिक्रेट स्टेयर वे थियो हिँडेर जान मिल्ने, तल त्यही प्लेटफर्म भएको ठाउँमा पुग्ने ठाउँ थियो। अनि ऊ हिँडेर तल झर्थ्यो, अनि त्यही प्लेटफर्ममा पुग्थ्यो जहाँ चाहिँ नि डेड बडी छ। अनि त्यो ठाउँमा एउटा फेरि मेटल सुट थियो जहाँ चाहिँ नि मान्छेलाई हालेपछि डाइरेक्ट बेसमेन्टमा पुग्ने, अनि त्यसरी उसले डेड बडीलाई फालिदिन्थ्यो त्यहाँबाट पनि, अनि बेसमेन्टमा पुग्थ्यो डेड बडी। यसरी बेसमेन्टमा पुगेपछि डेड बडीलाई उसले डिफ्रेन्ट तरिकाले डिस्पोज गर्थ्यो, एउटा मात्र तरिका थिएन। बेसमेन्टमा उसले एउटा डाइसेक्टिङ टेबल राखेको थियो जहाँ चाहिँ नि ह्युमन बडीमाथि एक्सपेरिमेन्ट गर्नको लागि, डाइसेक्ट गरेर अर्गन्सहरू हेर्नको लागि एसिडहरू युज गरेर छाला पुरै निकालिदिन्थ्यो। बेसमेन्टमा उसले ठुलो क्विक लाइमको कन्टेनरहरू राखेको थियो जहाँ चाहिँ नि डेड बडिज हालेपछि डिकम्पोजिसन गर्ने बेलामा गन्धहरू नआओस् भनेर, अनि छिटो छिटो बडिजहरू पनि डिकम्पोज हुन्छ त्यसो गऱ्यो भने, अनि त्यही भएर उसले त्यहाँ राखिदिने गर्थ्यो कुनै कुनै बडिजहरूलाई। त्यसै गरेर उसको त्यहाँ ठुलो कन्टेनरमा एसिडहरू पनि थियो जहाँ चाहिँ नि डेड बडिजलाई हालिदिने, अनि सबै हड्डी मासुहरू सबै डिजल्भ भएर छिटो छिटो डिस्पोज गर्न मिलोस् बडिजलाई भनेर त्यस्तो खालको पनि अप्सन थियो त्यहाँ। त्यसै गरेर होम्सले आफ्नो बेसमेन्टमा एकदमै ठुलो फर्नेस थियो, त्यो चाहिँ नि ओभन जस्तो हुन्छ, इन्डस्ट्रियल युजको लागि ग्लास बनाउने भनेर उसले बनाएको थियो है। अरू मान्छेहरूको लागि चाहिँ नि त्यो चाहिँ नि एउटा ग्लासहरू बनाउनको लागि राखेको मेसिन हो, फर्नेस हो भनेर भनेको थियो, तर त्यसको लागि थिएन। होम्सले त्यो चाहिँ नि मान्छेहरूलाई, डेड बडिजहरूलाई आगो लाएर जलाइदिनको लागि बनाएर राखेको थियो। उसले त्यही फर्नेसमा भिक्टिम्सहरूको कपडा अनि एभिडेन्सहरू के के हुन्छ सबै जलाएर सकाइदिने गर्थ्यो। उसले कतिजना भिक्टिम्सहरूलाई त्यही फर्नेसमा हालिदिने, बाहिरबाट ढोका लगाइदिने, अनि स्टोभमा अब त्यो ओभन जसरी आगो बल्छ नि त भित्र, अनि सबै सकेपछि धुलो पिठो भएर त्यहाँ खरानी मात्र बाँकी रहन्छ, केही एभिडेन्स रहँदैन। त्यही भएर होम्सले त्यो पनि युज गर्थ्यो आफ्नो भिक्टिम्सहरूलाई डिस्पोज गर्नको लागि। यसरी उसले आफ्नो मर्डर कासल बनाएको थियो। पुरै दिमाग लाएर आफ्नो पुरै इन्टेलिजेन्स युज गरेर बनाएको थियो उसले त्यो बिल्डिङ। सबैभन्दा पहिला सुरुमा त उसले यो एउटा हबी जसरी स्टार्ट गरेको थियो। उसले आफ्नो बिल्डिङको तल बेसमेन्टमा चाहिँ नि अन्डरग्राउन्ड ट्रेडिङ गर्ने एरिया जस्तो बनाएको थियो। डेड बडिजहरू त्यो ग्रेभयार्डबाट ल्याउने अनि मेडिकल स्कुललाई बेच्ने गर्थ्यो। कफिनलाई पनि रिसाइकल गर्ने अनि बेच्ने गर्थ्यो। जस उसले कति पनि पैसा छोड्थेन, जताबाट हुन्छ पैसै निकाल्न खोज्ने जहाँबाट पनि। एकचोटि उसको एउटा डक्टरसँग झगडा परेको थियो, रेन्ट तिरेन के भनेर। अनि त्यसपछि रिसको जोकमा होम्सले उसलाई एउटा चेयरले टाउकोमा हानेर मारिदियो। त्यसपछि अब के गर्ने भन्दाखेरि अब त्यो बडीलाई डिस्पोज त गर्न पर्यो। त्यही भएर उसले उसको बडीलाई चाहिँ नि आफ्नो बेसमेन्टमा त्यही मेडिकल स्कुलको लागि बेचिदिएको थियो। त्यसपछि उसले आफूले मार्ने मान्छेहरूलाई बिजनेस जसरी युज गर्न थाल्यो। यसरी नै उसले एकचोटि एउटा वेल्दी ब्याङ्करलाई आफ्नो अफिसमा बोलाएको थियो, त्यही प्राइभेट अफिसमा जहाँ चाहिँ नि भल्ट थियो नि ठुलो। उसलाई जबरजस्ती त्यही रुमभित्र भल्टभित्र छिराएर ट्र्याप गरेर राखेर ग्यास छिराइदिएर सफोकेट गरेको थियो। अनि तैँले यो चेक साइन गर 70,000 डलरको, अनि मलाई दे, अनि बल्ल तँलाई मैले यहाँबाट छोडिदिन्छु भनेर त्यसरी जबरजस्ती फोर्स गरेर सफोकेट गरी गरी चेक साइन गर्न लगाएको थियो। अनि बिचरा त्यो ब्याङ्करले डराएर अब मर्नुभन्दा त बरु साइन गर्छु भनेर उसले 70,000 डलरको चेक पनि साइन गरिदिएको थियो। अनि फेरि एकचोटि होम्सले एउटा मान्छेलाई टाउकोमा पाइपले हानेर मारेको थियो, धेरैचोटि हानेर, अनि उसको टाउको स्कलहरू फ्र्याक्चर भएको थियो। अनि उसले ट्राई गर्यो कि त्यो डेड बडीलाई चाहिँ नि मेडिकल स्कुलमा बेच्छु भनेर, तर त्यो बायर हुन्छ नि जो, उनीहरूले चाहिँ नि किन्न मानेन, किनभने टाउको त फुटेर उसलाई मारेर राखेको डेड बडी भनेर थाहा पाउँछ नि त, त्यही भएर लिन मानेन। त्यही भएर होम्सले चाहिँ नि ओके अब यो मेथड चेन्ज गर्न पर्यो भनेर त्यसपछि मान्छेहरूलाई क्लोरोफर्म सुँघाएर मार्ने गर्थ्यो, ताकि त्यो चाहिँ एउटा नेचुरल डेथ जस्तो देखोस् त्यो डेड बडीको। अनि किनेर लाने मान्छेहरूले पनि ए नेचुरल डेथकै कारणले मरेको रहेछ यो मान्छे भनेर लिएर जान्छ।
त्यही भएर उसले क्लोरोफर्म सुँघाउने गर्थ्यो। कहिलेकाहीँ त होम्सले आफ्नो होटलमा आएको गेस्टहरूलाई सुतिरहेको बेलामा क्लोरोफर्म पनि सुँघाइदिने गर्थ्यो। अनि उसले त्यो क्लोरोफर्म लिने गर्थ्यो आफ्नै होटलमा तलपट्टि ड्रग स्टोर थियो नि, त्यहाँ काम गर्ने क्लर्कबाट। अनि यो पनि भनिन्छ कि उसको एउटा ट्रेन्ड मेकानिक थियो चार्ल्स च्यापल नाम गरेको, जसले चाहिँ नि फ्रेसली मरेको मान्छेहरू, भर्खरै मरेको मान्छेहरूलाई स्केलेटनमा चेन्ज गरिदिने गर्थ्यो उसले। अनि त्यही स्केलेटन चाहिँ नि मेडिकल स्कुलहरूलाई बेच्ने गर्थ्यो होम्सले। यसरी उसले किलिङ फ्याक्ट्री बनाएको थियो आफ्नो होटललाई। अनि यति मात्रले त कहाँ पुग्छ र होम्सलाई, उसले फेरि इन्सुरेन्स फ्रडहरू गर्न छोडेको थिएन। उसको होटलमा काम गर्ने स्टाफहरूलाई एउटा रिक्वायरमेन्ट एकदम कम्पलसरी थियो, जुन थियो उनीहरूले इन्सुरेन्स लिन पर्ने। $5,000को इन्सुरेन्स लिन लाउँथ्यो आफ्नो इम्प्लोइहरूलाई, आफ्नो होटलको स्टाफहरूलाई। अनि त्यो इन्सुरेन्सको बेनिफिसियरी चाहिँ नि आफूलाई बनाउँथ्यो होम्सले है। अनि त्यसपछि आफ्नो स्टाफहरूलाई पनि उसले मार्ने गर्थ्यो अनि इन्सुरेन्स क्लेम गरेर आफूले पैसा लिने गर्थ्यो के। त्यही भएर जो मान्छे उसको त्यो होटलमा छिर्यो त्यो मान्छे कहिले पनि बाहिर निस्किन्थेन, बिचरा डेड बडी नै भएर निस्किन्थ्यो जहिले पनि। उसको एउटा रोबर्ट नाम गरेको होटलको केयरटेकर थियो। त्यो मान्छेले चाहिँ नि यो इन्सुरेन्स स्क्याम गरिरहेको छ होम्सले भनेर थाहा पायो त्यो रोबर्ट भन्ने केयरटेकरले। त्यसपछि उसले होम्सलाई ब्ल्याकमेल गर्न थाल्यो। त्यही भएर होम्सले यसले मलाई ब्ल्याकमेल गर्न थाल्यो भनेर केयरटेकरलाई एउटा सिक्रेट रुममा लग्यो, ट्र्याप रुममा, अनि त्यहाँ बन्द गरेर राखिदियो। अनि बिचरा उसलाई केही खाना पनि दिएन, कति दिनसम्म भोकै त्यही कोठाभित्र बसिरहेको थियो बिचरा। ऊ भित्रबाट रुने कराउने गर्थ्यो। अनि उसले भित्तामा पनि कोपारेको थियो कि बिचरा आफूले हातले भने पनि भत्काएर निस्किन्छु कि कोठाबाट भनेर, तर सकेन। अनि होम्सले चाहिँ नि अर्को मान्छेलाई त्यहाँ ट्र्याप गर्न पर्यो, उसलाई त्यो रुम चाहियो। त्यही भएर होम्सले रोबर्टलाई मारिदियो अनि नयाँ भिक्टिमलाई हाल्यो त्यसमा। सो होम्सले किन मार्थ्यो त मान्छेहरूलाई, उसको मोटिभ के थियो भन्दाखेरि फर्स्ट त फाइनेन्सियल गेन भयो। अब त्यो बडिजहरूलाई मेडिकल स्कुलमा बेच्न थालेपछि आफूले पैसा कमाउने भयो, इन्सुरेन्स स्क्यामहरू गरेपछि नि पैसा कमाउने भयो। आफू पावरफुल छु भनेर देखाउनको लागि अरू मान्छेहरूलाई कन्ट्रोल गर्न, म्यानिपुलेट गर्न खुब मन पराउँथ्यो होम्सले। त्यही भएर पनि उसले मार्ने गर्थ्यो मान्छेहरूलाई। मान्छेहरूलाई तडपाई तडपाई टर्चर दिएर मार्दाखेरि ऊ एकदमै खुसी हुने गर्थ्यो। अनि अर्को पनि एउटा इम्पोर्टेन्ट रिजन चाहिँ नि सेक्सुअल मर्डर्सहरू थियो। होम्स त अब पढे लेखेको डक्टर, एकदमै चार्मिङ पर्सनालिटी भएको मान्छे थियो। उसले केटीहरू एकैछिनमा पटाउने जसलाई पनि। उसको सेकेन्ड वाइफ र छोरी लुसी उनीहरूलाई चाहिँ नि आफू बस्ने ठाउँबाट टाढा सबर्ब एरियामा लगेर राखेको थियो। अनि यतापट्टि चाहिँ नि थुप्रै गर्लफ्रेन्ड्सहरू बनाउने गर्थ्यो होम्सले। उसले आफ्नो होटलको लागि रिसेप्सनिस्टहरू हायर गर्थ्यो, मेड्सहरू हायर गर्थ्यो, त्यसै गरेर टाइपिस्ट अनि सबको असिस्टेन्ट्सहरू त्यसरी हायर गर्ने यङ केटीहरूलाई अनि आफ्नो मायाको जालमा फसाउने। उसले इभन लेडिज इम्प्लोइमेन्ट एजेन्सी पनि खोलेर राखेको थियो, वुमेनहरूलाई जब दिन्छु भनेर। त्यसरी थुप्रै महिलाहरूलाई आफ्नो होटलमा ल्याउने अनि मर्डर गर्ने गर्थ्यो। सो अब हामी कुरा गर्नेछौँ होम्सको भिक्टिम्सहरूको बारेमा, जुन चाहिँ नि नोन भिक्टिम्सहरू हो। सो उसको बिल्डिङको तलपट्टि एउटा जुलरी स्टोर पनि थियो, जुन चाहिँ नि उसले लिजमा दिएको थियो एउटा नेड कर्नर नाम गरेको वाच मेकरलाई। अनि उसको वाइफ थियो जुलिया नाम गरेको, अनि उनीहरूको एउटा छोरी पनि थियो पर्ल। पर्ल 8 वर्षको मात्र थियो। अनि त्यसै गरेर नेडको एउटा बहिनी पनि थियो 17 वर्षको, उसलाई पनि जब दिएको थियो होम्सले। तर त्यहाँ काम गर्न थालेको केही टाइमभित्रमा नै नेडको आफ्नो बहिनीको डेथ भयो, मिस्टिरियसली हरायो है। त्यसपछि नेड अनि उसको वाइफ जुलियाको झगडा पर्यो अनि उनीहरू छुटियो। अनि जुलियाको अफेयर चल्यो होम्ससँग। अनि त्यही अफेयरको टाइममा जुलिया प्रेग्नेन्ट पनि भयो। सो यो कुरा हो 24 December 1891, Christmas इभको दिनमा नेड चाहिँ नि आफ्नो दोकान बन्द गरेर गयो, तर जुलिया र उनीहरूको छोरी पर्ल उनीहरू चाहिँ नि त्यही होटलमै थियो। त्यसपछि उनीहरू दुवैजनालाई कसैले पनि भेटेन। यो भनिन्छ कि होम्सले दुवैजनालाई त्यही क्रिसमस इभको दिनमा मारेको थियो भनेर। अनि यो पनि भनिन्छ कि जुलियालाई होम्सले त्यही भल्टमा लगेर ग्यास च्याम्बर बनाएर उसलाई त्यसरी सफोकेट गरेर मारेको थियो। अनि होम्सले उसको बडीलाई टुक्रा टुक्रा पारेर डिसमेम्बर गरेर आफ्नो त्यही ट्रेन्ड मेकानिक थियो नि, जसले चाहिँ नि डेड बडिजहरूलाई स्केलेटन बनाउँछ हो, उसलाई लगेर दिएको थियो जुलियाको डिसमेम्बर्ड बडी। जुलिया चाहिँ नि होम्सको फर्स्ट कन्फर्म्ड भिक्टिम हो। अनि उसको बडी कहिले पनि फेला पारेन। तर जुलियालाई मारे पनि त्यहाँ त विटनेस थियो उनीहरूको 8 वर्षको छोरी पर्ल। त्यही भएर होम्सले पर्ललाई पनि बिख खुवाइदियो, पोइजन गरेर मारिदियो। अनि त्यसपछि आफ्नो बेसमेन्टमा लगेर लाइम पिटको कन्टेनरमा लगेर हालिदिएको थियो। अनि केही वर्षपछि चाहिँ नि फरेन्सिक एभिडेन्सको अनुसार त्यहाँ चाहिँ नि बेसमेन्टमा सानो सानो हड्डीहरू भेटेको थियो त्यही 8 वर्षको पर्लको।
त्यसै गरेर होम्सको अर्को एउटा भिक्टिम, उसँगै काम गर्ने उसको एउटा सेक्रेटरी थियो, जसको नाम थियो एमेलिन सिग्रान्ड। होम्सले एमेलिनलाई थुप्रैचोटि 6 महिनासम्म फुलहरू दिएर अनि थिएटरहरूमा लगेर आफ्नो गर्लफ्रेन्ड बनाएको थियो। ऊ बल्ल 23 वर्षको यङ केटी थियो। अनि डिसेम्बर 1892मा ऊ अचानक हरायो त्यहाँबाट। होम्सले एमेलिनको फ्यामिलीलाई चाहिँ नि, तपाईँको छोरी त एउटा अननोन मान्छेसँग बिहा गरेर गयो, यहाँ त बस्दैन, अर्कै ठाउँमा गएर बसेको छ भनेर भनिदियो। तर एक्चुअलमा भन्नुपर्दा चाहिँ नि होम्सले उसलाई आफ्नै त्यही अफिसमा भएको भल्टमा राखेर ग्यास हालेर सफोकेट गरेर मारिदिएको थियो तडपाई तडपाई। यो पनि भनिन्छ कि त्यति बेला कुनै कुनै मान्छेहरूले विटनेस गरेको थियो, एमेलिन हराउने बेलामा सेम टाइमतिर होम्सले आफ्नो अफिसबाट ठुलो एउटा बक्स लिएर निस्केको घिसार्दै घिसार्दै देखेको विटनेसेसहरू पनि थियो। सायद होम्सले उसको डेड बडीलाई पनि मेडिकल स्कुललाई बेचेको हुनपर्छ भनेर गेस गरिएको छ। अनि कति वर्षपछि जब होम्सको यो सबै कारनामाहरू पत्ता लगाएको थियो नि पुलिसहरूले, त्यो मर्डर क्यासल सर्च गर्ने बेलामा एमिलीको कपाल अनि दाँत भेटाएको थियो पुलिसहरूले, तर उसको बडी चाहिँ नि कहिले पनि फेला पारेको थिएन। सो यो तिनवटा मर्डर 1891 अनि 1892मा भएको थियो। त्यसपछि एक वर्षपछि 1893मा त्यो मर्डर क्यासल पुरै कम्प्लिट भयो अनि सिकागोमा भएको वर्ल्ड्स फेयर पनि सुरु भयो। त्यसपछि होम्सले आफ्नो त्यो होटेलको लागि गेस्टहरू थुप्रै इन्भाइट गर्यो, एडभर्टाइज गर्न थाल्यो। त्यसै गरेर इम्प्लोइमेन्ट दिन्छु भनेर थुप्रै महिलाहरूलाई अनि अरू पनि स्टाफहरूलाई आफ्नो होटेलमा ल्याउन थाल्यो। सो यही क्रममा होम्सको भेट भयो विलियम्स सिस्टरसँग। उनीहरू दुईजना दिदीबहिनीहरू हो, एउटाको नाम मिनी अनि अर्कोको नाम न्यानी। सो मिनी विलियम्स टेक्ससको एकदमै धनी परिवारको छोरी थियो। मिनी एउटा एक्ट्रेस पनि थियो अनि एउटा टिचर पनि थियो। अनि उसको चाहिँ नि $50,000को वर्थको एउटा जमिन थियो टेक्ससमा। अनि ऊ सिकागो आएको थियो है। ऊ चाहिँ नि टाइपिस्टको जबको लागि अप्लाई गर्यो होम्सको होटेलमा। अनि होम्सले उसको जमिन छ भनेर थाहा पाएपछि उसलाई आफ्नो गर्लफ्रेन्ड बनायो, इभन उसँग इङ्गेजमेन्ट पनि गर्यो। तर होम्सले थाहा पायो कि मिनीको अर्को सिस्टर पनि छ, न्यानी भन्ने नाम गरेको, जसले चाहिँ नि त्यो जमिनमाथि क्लेम गर्न सक्छ भनेर होम्सले उसलाई पनि मार्ने एउटा प्लान बनायो। होम्सले मिनीको बहिनी न्यानीलाई पनि बोलायो क्यासलमा अनि आफ्नो दिदीलाई भेट्न आइज भनेर। सो यो कुरा हो 4th of July 1893को। होम्स ट्रेन स्टेसनमा गयो न्यानीलाई पिकअप गर्नको लागि अनि उसलाई आफ्नो त्यही क्यासलमा लग्यो अनि भन्यो कि तिम्रो दिदी मिनी चाहिँ नि त्यही होटलमा बसिरहेको छ, ल आऊ म तिमीलाई लैजान्छु भनेर लग्यो। तर त्यो होटलमा मिनी थिएन। होम्सले न्यानीलाई आफ्नो अफिसमा लगेर त्यही भल्टभित्र हालिदियो, त्यहाँभित्र केमिकल हालिदियो अनि जलाइदियो त्यही भल्टभित्रै। अनि बिचरा न्यानी त्यहाँ भल्टबाट बाहिर निस्किनको लागि उसले आफ्नो खुट्टाले ढोका धकालिरहेको थियो के, अनि त्यसको इम्प्रिन्ट हुन्छ नि, त्यसको दाग बसेको थियो त्यो ढोकामा पछि। बिचरा न्यानी त्यो कोठाबाट निस्किनै सकेन अनि उसको त्यहीँ डेथ भयो त्यसरी। त्यसपछि होम्सले मिनीलाई पनि आफूसँग घुम्न जाम हिँड, ट्रेनको ट्रिपमा जाम भनेर बोलायो। अनि त्यहाँ त्यो ट्रिपमा जानुभन्दा अगाडि मिनीले आफ्नो त्यो जमिन थियो नि टेक्ससमा भएको $50,000को, त्यो पनि साइन गरेर होम्सको नाममा सारिदियो, ट्रान्सफर गरिदियो। त्यसपछि मिनीलाई पनि कसैले पनि देखेन। एक्चुअलमा होम्सले उसलाई पोइजन खुलाइदिएर मारेको थियो अनि उसलाई जमिनमा गाडिदिएको थियो। अनि केही वर्षपछि जब होम्सको क्राइमहरूको बारेमा थाहा पायो अनि पुलिसहरूले होटलमा आएर सर्च गरेको थियो नि, त्यति बेला चाहिँ नि मिनीको घडीको स्ट्र्याप भेटेको थियो पुलिसहरूले। अनि त्यसै गरेर न्यानीको चाहिँ नि बेल्टको बकल भेटाएको थियो त्यही बेसमेन्टमा भएको ओभनमा। तर उनीहरू दुवैजना विलियम सिस्टर्सको बडी कहिले पनि फेला पारेको थिएन। तर त्यही साल 1893मा नोभेम्बर महिनाको टाइममा पुलिसहरू उसको क्यासलमा आयो, यसो सोधपुछ गर्नको लागि, तैँले यो इन्सुरेन्स स्क्याम्सहरू गरेको रहेछस् कि के हो भनेर सोध्नको लागि आएको थियो। अनि त्यति बेला चाहिँ नि होम्सले यस्तो प्याकेजेसहरू बनाएको थियो सिपमेन्ट गर्नको लागि, जुनभित्र चाहिँ नि ह्युमनको बडीको पार्ट्सहरू थियो के। त्यही भएर त्यो सिपमेन्टको प्याकेजेसहरू नभेटोस् पुलिसले भनेर डराएर होम्सले आफ्नो बिल्डिङको माथिल्लो तल्लाको टप फ्लोरमा आगो लगाइदिएको थियो। उसले आफैले आगो लगाएको। तर उसले चाहिँ नि आफ्नो बिल्डिङको पनि इन्सुरेन्स गरेको थियो $25,000को, जुन चाहिँ नि अहिलेको टाइममा $657,000 जति पर्छ है। हो, त्यतिको उसले इन्सुरेन्स क्लेम गर्यो। तर इन्भेस्टिगेटर्सहरूले थाहा पायो कि त्यो आगो चाहिँ नि आफै लागेको एक्सिडेन्ट थिएन, कसैले चाहिँ नि त्यहाँ जानी जानी लिक्विड हालेर आगो लगाएर जलाउन खोजेको भनेर थाहा पायो। त्यही भएर त्यो उसको इन्सुरेन्स क्लेम गरेको पनि रिजेक्ट भयो के। अनि।
अनि उसले केही पनि पैसा पाएन आफ्नो बिल्डिङ जलाएर पनि। तर उसको बिल्डिङको चाहिँ नि माथिको, सबैभन्दा माथिको फ्लोर मात्र जलेको थियो, तलको फ्लोर चाहिँ नि केही पनि भएको थिएन। उसले त्यसरी आगो लाउँदा पनि उसलाई पुलिसले केही समातेको पनि थिएन। I don't know why, तर जस ऊ बच्यो है त्यो काण्डबाट। होम्सको एउटा एकदमै नजिकको क्लोज एसोसिएट, एउटा साथी, धेरै मिल्ने साथी थियो, बेन्जामिन पिटिजल नाम गरेको। ऊ चाहिँ नि एउटा इन्भेन्टर थियो। उसले डिजाइन गरेको एउटा कोल बिनको पनि लाइसेन्स लिएको थियो होम्सले। अनि यतापट्टि सिकागोको वर्ल्ड्स फेयर पनि सकियो। अनि त्यसपछि बेन्जामिन अनि होम्स उनीहरू दुवैजना न्यु इयरको दिनमा सिकागो छोडेर गयो अनि कन्ट्रीको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर स्क्यामहरू गरौँ भनेर प्लान गरेर त्यसरी निस्क्यो उनीहरू। उनीहरू दुवैजना थुप्रै ठाउँहरू डुल्दै डुल्दै हिँड्यो अनि स्क्यामहरू गर्दै गयो। कोलोराडो, मिजोरी, न्युयोर्क, पेन्सिल्भेनिया, टेनेसी अनि टेक्सस। अनि बिचमा होम्सले फेरि अर्कोचोटि बिहा गर्यो, थर्ड टाइम। जोर्जियाना योक नाम गरेको केटीलाई उसले बिहा गर्यो 1894मा। अनि डुप्लिकेट नाम राखेर, हावर्ड भनेर नाम राखेर बिहा गर्यो। टोटलमा उसको तिनवटा वाइफहरू थियो। उसले कसैलाई पनि डिभोर्स गरेको थिएन, सबैजना डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा एउटा एउटा वाइफ थियो उसको। सो होम्स र बेन्जामिन मिलेर एउटा इन्सुरेन्स स्क्याम गरौँ, एउटा फ्रड गरौँ भनेर प्लान बनायो उनीहरूले। अब उनीहरूको प्लान अनुसार चाहिँ नि बेन्जामिनले $10,000को लाइफ इन्सुरेन्स लिने अनि बेन्जामिनको डेथ भयो भनेर फेक डेथ बनाउने अनि त्यसपछि क्लेम गर्ने भनेर उनीहरूले प्लान गर्यो। सो यही क्रममा जुलाई 1894मा होम्सलाई पुलिसहरूले पक्रियो, उसले एउटा फार्मेसीमा फ्रड गर्न खोजेको रिजनले। अनि उसलाई जेलमा राखिदिएको थियो सेन्ट लुइस भन्ने ठाउँमा। अनि जेलमा हुने बेलामा उसले एकजना क्रिमिनललाई भेट्यो त्यहाँ, म्यारियन हेजपेथ नाम गरेको व्यक्तिलाई। होम्स अनि त्यही म्यारियन भन्ने क्रिमिनल उनीहरू मिलेर त्यही उनीहरूको त्यो इन्सुरेन्स स्क्याम थियो नि, बेन्जामिनलाई $10,000को इन्सुरेन्स लिने अनि उसको फेक डेथ भएको जस्तो गर्ने अनि इन्सुरेन्स क्लेम गर्ने भनेर त्यही प्लानमा ऊ पनि इन्भल्भ भयो। अनि म्यारियनले होम्सलाई भन्यो कि तैँले चाहिँ एउटा लयर छ, जेफ्ता हाउी भन्ने मान्छे छ, हो त्यो मान्छेलाई कन्ट्याक्ट गर अनि त्यसले पनि हामीलाई यो स्किममा फ्रड गर्नलाई हेल्प गर्छ भनेर भन्यो। अनि यसरी उनीहरूले प्लान बनायो जेलभित्र बसेर है होम्सले। अनि त्यो म्यारियन अनि त्यो लयर हाउी उनीहरू दुवैजनालाई चाहिँ अलिअलि पोर्सन पनि दिन्छौँ हामीले इन्सुरेन्सको भनेर भन्यो। अनि यतापट्टि बेन्जामिन फिलाडेल्फिया मुभ भयो अनि ऊ इन्सुरेन्स स्क्याम गर्नलाई रेडी छ है। अनि उसले एउटा पेटेन्ट सप खोल्यो डुप्लिकेट नाम राखेर फिलाडेल्फियामा गएर। बेन्जामिनलाई भनेको थियो कि होम्सले एउटा डेड बडी लिएर आउँछ, बेन्जामिन जस्तो देखिने खालके सब्सटिच्युट डेड बडी, अनि इन्सुरेन्सको स्क्याम गर्ने बेलामा ल बेन्जामिन त मऱ्यो भनेर त्यो बडी देखाएर $10,000 लिने अनि त्यसपछि पैसा सबैजनाले बाँड्ने भनेर त्यस्तो प्लान भनेको थियो बेन्जामिनलाई। तर होम्सको यतापट्टि छुट्टै प्लान थियो। उसले सोच्यो कि ए यो सब्सटिच्युट बडी ल्याएर यो बेन्जामिनको फेक डेथ देखाउनुभन्दा बरु बेन्जामिनलाई नै डाइरेक्ट मारिदिनु पऱ्यो अनि यसको इन्सुरेन्स मैले लिन पऱ्यो भनेर उसले त्यस्तो खालको प्लान बनायो होम्सले है। अनि त्यसो गर्दाखेरि त एउटा भाग पैसा बाँड्नेमा त्यो पनि घट्ने भयो बेन्जामिन मरेपछि त। अनि त्यही भएर होम्स जेलबाट निस्केपछि ऊ फिलाडेल्फिया गयो बेन्जामिन भएको ठाउँमा। अनि 2 सेप्टेम्बर 1894मा होम्स बेन्जामिनको सपमा पुग्यो। त्यहाँ पुगेपछि बेन्जामिनलाई जबरजस्ती क्लोरोफर्म सुँघाएर बिहोस बनाइदियो अनि बेन्जामिनको हात र खुट्टा बाँधिदियो होम्सले। अनि उसलाई जिउँदै जलाइदियो के होम्सले उसको दोकानभित्र। Can you believe it? यो होम्स डेन्जर थियो। अनि त्यसपछि होम्स भाग्यो त्यहाँबाट। अनि त्यहाँ पुलिसहरू आयो त्यो पेटेन्ट सपमा, हेरेको त अब जलेको बडी फेला पार्यो नि त। अनि बेन्जामिनले त अब डुप्लिकेट नाम राखेर खोलेको थियो त्यो दोकान। तर पछि होम्स आएर मेरो साथी हो ऊ त बेन्जामिन हो भनेर आइडेन्टिफाई गर्यो के। अनि होम्सले इन्भेस्टिगेटर्सहरूलाई के भन्यो भन्दाखेरि बेन्जामिनको त ल्याबमा काम गर्दाखेरि एक्सप्लोड भएर यस्तो खालके आगो लागेको रहेछ अनि त्यही भएर डेथ भएको भनेर भन्यो। नबिर्स्यौँ कि होम्स चाहिँ एउटा डक्टर पनि थियो है, अनि सायद पुलिसहरूले पत्ताए पनि होला। अनि यसरी बेन्जामिनको डेथ भयो। होम्सले बेन्जामिनको इन्सुरेन्स क्लेम गर्यो अनि $10,000 लियो उसले। बेन्जामिनको वाइफ पनि थियो क्यारी नाम गरेको, अनि उसको 5वटा छोराछोरी थियो बेन्जामिनको। त्यसपछि होम्सले बेन्जामिनको वाइफ क्यारीलाई भेट्यो अनि उसलाई भन्यो कि तपाईँको हस्बेन्ड चाहिँ नि लुकेको छ अहिले, हामीले यो इन्सुरेन्सको स्क्याम गऱ्यौँ भर्खरै, अनि त्यही भएर एकछिनको लागि लुकेको छ, जिउँदैछ, वरि नगर्नु भनेर भन्यो के। क्यारीलाई होम्सले आफूले इन्सुरेन्सबाट कमाएको पैसाबाट $500 पनि दियो। बेन्जामिनको 5जना बच्चाहरूमध्येमा 3टा बच्चा चाहिँ नि मलाई दिनुहोस्, म लगेर भेटाइदिन्छु बेन्जामिनसँग भनेर भन्यो कि क्यारीलाई। क्यारीले पनि हुन्छ भनेर आफ्नो 3टा बच्चा होम्सलाई दियो।
एउटा 14 वर्षको एलाइस नाम गरेको छोरी, 11 वर्षको नेली नाम गरेको छोरी अनि 8 वर्षको छोरा हावर्ड। तिनैजना बच्चा होम्सले लिएर गयो अनि क्यारीसँग आफ्नो दुईटा बच्चा छ। त्यसपछि होम्स छुट्टै छुट्टै सिटीहरूमा मुभ भयो तिनवटा बच्चा लिएर बेन्जामिनको। अनि क्यारीलाई केही अत्तोपत्तो थिएन होम्सले आफ्नो तिनवटा बच्चालाई कता लग्यो भनेर। अनि अर्को साइडमा चाहिँ नि क्यारी आफ्नो दुईवटा बच्चासँग डिफ्रेन्ट डिफ्रेन्ट सिटी मुभ भइरहेको थियो, त्यो पनि होम्सले नै भनेर यता जानु उता जानु भनेर ट्राभल गर्न लगाएको थियो, त्यही इन्सुरेन्सकै स्क्यामको एउटा पार्ट जसरी। अनि बेन्जामिनको वाइफ क्यारीलाई लाग्थ्यो कि सायद मैले अब अर्को सिटीमा पुगेपछि मेरो हस्बेन्ड बेन्जामिनसँग भेट हुन्छ होला भनेर सोच्ने गर्थ्यो। तर होम्सले फेरि उसलाई ए हामीलाई पुलिसले स्पट गर्यो, त्यही भएर तिमी भाग त्यहाँबाट, अर्को सिटीमा जाऊ भनेर भन्ने गर्थ्यो। अनि अर्को साइडमा फेरि होम्सको थर्ड वाइफ थियो नि जोर्जियाना, उसले आफ्नो थर्ड वाइफलाई आफ्नो नाम हावर्ड हो भनेर भनेको थियो। त्यही भएर उसको थर्ड वाइफ जोर्जियानालाई होम्सको रियल नेमै थाहा थिएन, होम्स भनेरै थाहा थिएन। उसले त आफूलाई मिसेस हावर्ड भनेर सोच्ने गर्थ्यो। अनि ऊ पनि एक्लै डुलिरहेको थियो डिफ्रेन्ट सिटीहरू होम्सले भनेको भएर। त्यही भएर उनीहरू कहिले कुन सिटी कहिले कुन सिटी भएर हिँडिरहेको थियो तिनवटा ग्रुप जसरी। यो सबै होम्सले उनीहरूलाई कन्ट्रोल गरेको थियो। तर होम्ससँग त बेन्जामिनको तिनवटा बच्चा थियो, उनीहरू त अब विटनेस जस्तो भयो। त्यही भएर होम्सले बेन्जामिनको 8 वर्षको छोरा हावर्डलाई पोइजन दिएर मारिदियो एउटा रेन्टेड घरमा। इन्डियानामा उसले एउटा रेन्टेड हाउस लिएको थियो। त्यो सानो बच्चाको बडीलाई उसले डिसमेम्बर गरेर चिम्नीमा हालिदिएको थियो जलाएर सबै एभिडेन्सहरू डिस्पोज गर्नको लागि। त्यसपछि होम्सले त्यो दुईवटा छोरीलाई क्यानाडा लिएर गयो। अनि त्यो दुईवटा छोरीहरूले चाहिँ नि आफ्नो ग्रान्ड पेरेन्ट्सहरू अनि ममको लागि लेटरहरू लेख्थ्यो, हामी यता आयौँ हामी यता गयौँ भनेर के। अनि होम्सलाई दिने गर्थ्यो त्यो लेटर्सहरू, ल मेरो ममलाई पठाइदिनु, मेरो ग्रान्ड पेरेन्ट्सहरूलाई पठाइदिनु भनेर, मेल गरिदिनु भनेर। तर होम्सले चाहिँ नि कहिले पनि पठाउने गर्थेन, आफूसँगै राख्थ्यो त्यो लेटर्सहरू। अनि यो कुरा हो 25 अक्टोबर 1894मा। त्यो दिन होम्सले त्यो दुइटै बच्चाहरूलाई जबरजस्ती एउटा ठुलो ट्रङ्कमा, ठुलो बक्समा हालिदियो, भित्र छिर भनेर राख्यो अनि माथिबाट ढक्कन लगाइदियो। अनि उनीहरूलाई चाहिँ नि ग्यास छिराइदियो त्यहाँभित्र सानो दुल्को पारेर पाइपबाट, पोर्टेबल ग्यास च्याम्बर जस्तो बनाएर अनि त्यसरी सफोकेट गरेर मारिदिएको थियो त्यो दुइटा बच्चालाई। अनि इभन मार्नुभन्दा अगाडि उनीहरू दुवैजनालाई सेक्सुअली अब्युज पनि गरेको थियो होम्सले। त्यसपछि होम्सले बेन्जामिनको दुइटै छोरीलाई त्यही घरमा, त्यही क्यानाडाकै टोरन्टोमा भएको घरमा गाडिदिएको थियो भुइँमा। अनि फेरि होम्सले अब बाँकी रहेको बेन्जामिनको फ्यामिली मेम्बर्सहरू, उसको वाइफ क्यारी अनि दुईवटा बच्चा त बाँकी थियो, उनीहरूलाई पनि मार्छु भनेर पुरा प्लान बनाइरहेको थियो। तर त्यो प्लान फेल भयो। उसको प्लान कसरी फेल भयो भन्दाखेरि होम्स जेलमा बसेको थियो नि एकचोटि, 10 दिनको लागि मात्र जेलमा बस्दाखेरि उसले त्यहाँ एउटा क्रिमिनललाई भेटेको थियो, मेरियन नाम गरेको, मेरियन हेजपेथ हो। त्यो मान्छेले थाहा पायो कि बेन्जामिनको त डेथ भयो भनेर। अनि मेरियनलाई एकदम रिस उठ्यो होम्स देखेर, किनभने होम्सले उसलाई इन्सुरेन्सको सेयर पनि दिएको थिएन नि त। इन्सुरेन्स कलेक्ट त गरेको थियो तर मेरियनलाई पैसा त दिएको थिएन। त्यही रिसले पनि गरेर होला उसले पुलिसलाई खबर गरिदियो। उसले पुलिसहरूलाई चाहिँ नि यो होम्सले त इन्सुरेन्स फ्रड गरेको हो भनेर भनिदियो। त्यही कारणले होम्सको पछि परेको थियो पुलिसहरू। 17 नोभेम्बर 1894मा होम्सलाई अरेस्ट गरेको थियो पुलिसहरूले अमेरिकाको बोस्टन भन्ने सिटीमा। अनि इन्सुरेन्स फ्रडको लागि, मर्डरको लागि होइन। पुलिसहरूलाई थाहै थिएन उसले मर्डर गरेको छ भनेर त्यति बेला। त्यसै गरेर पुलिसहरूले क्यारीलाई पनि अरेस्ट गर्यो, बेन्जामिनको वाइफलाई, इन्सुरेन्सकै फ्रड गर्यो भनेर। अनि क्यारी त एकदमै कन्फ्युज भयो कि मलाई त अब होम्सले पनि जा भनेको थियो, यताउता अरू अरू डिफ्रेन्ट सिटीहरूमा घुमिराख भनिरहेको थियो, किन यस्तो भएछ भनेर उनलाई अचम्म लाग्यो। अनि उसले पुलिसलाई पनि सोध्यो, मेरो बच्चाहरू खै, मेरो तिनवटा बच्चाहरू यो होम्सले लगेको थियो, कता गयो भनेर सोधिरहेको थियो उसले। त्यसपछि उसलाई लाग्यो कि सायद यो होम्सले बेन्जामिनलाई नै मारेको रहेछ जस्तो लागेर त्यसपछि उसले पुलिसलाई कन्फेस गर्यो। उसले भन्यो कि मेरो हस्बेन्डले मिलेर नै यो इन्सुरेन्स फ्रड गर्ने प्लान गरेको थियो, तर होम्सले मेरो हस्बेन्डलाई मार्दै जस्तो छ भनेर उसलाई भन्यो। अनि पुलिसहरूले सोधपुछ गर्दाखेरि होम्सले चाहिँ नि होइन, यो बेन्जामिन होइन, बेन्जामिन जिउँदैछ, हामीले फ्रड मात्र गर्न खोजेको थियौँ, यो त अर्कै dead body, substitute dead body ल्याएर राखेको हामीले, बेन्जामिनलाई मैले मारेको छैन, ऊ जिउँदैछ, लुकिरहेको छ कतै भनेर भनिराखेको थियो उसले पुलिसलाई। अनि यो कुरा चाहिँ नि न्युज पेपर आर्टिकल जताततै छापेको थियो त्यो टाइममा। होम्स एउटा सेलिब्रिटी जस्तो भएको थियो कि यति ठुलो इन्सुरेन्स फ्रड गरेको यो मान्छेले भनेर। उसलाई अरेस्ट गरेर जेलमा राखेको थियो त्यति बेला। अनि जेलमै बसेर उसले एउटा बुक पनि लेखेको थियो होम्सले। अनि यो पनि भनिन्छ कि त्यति बेला उसको बुक एकदमै बिकेर ऊ एउटा टप सेलिङ अथर पनि बनेको थियो त्यो टाइममा। तर यहाँ होम्सबाट चाहिँ नि एउटा मिस्टेक भएको थियो। त्यो दुईवटा छोरीहरू थियो नि बेन्जामिनको, हो उनीहरूले लेटर लेख्ने गर्थ्यो नि त आफ्नो ममलाई, ग्रान्ड पेरेन्ट्सहरूलाई, मैले अघि भनेको थिएँ त्यो लेटर मेल गरिदिए भनेर। तर होम्सले त्यो मेल गरिदिएको थिएन, त्यो सबै लेटर्सहरू आफूसँगै राखेको थियो। अनि त्यो कुरा डिटेक्टिभ्सहरूले फेला पार्यो।
अनि यो लेटरबाट हेरेर ट्र्याक गर्यो कि त्यो बच्चाहरूले चाहिँ नि हामी आज यो ठाउँमा गयौँ, त्यो ठाउँमा गयौँ भनेर लेख्ने गर्थ्यो कि त्यो लेटरमा। अनि त्यसरी नै पुलिसहरूले ट्र्याक गर्दै गयो कि त्यो लेटर अनुसार। ट्र्याक गर्दै जाँदाखेरि क्यानाडाको घरसम्म पुग्यो। 15th जुलाई 1895मा पुलिसहरूले दुवैजना बच्चाहरूको डेड बडिजहरू गाडेर राखेको थियो नि क्यानाडाको घरमा, हो त्यो पनि फेला पारेको थियो। अनि भोलिपल्ट पुलिसहरू होम्सको होटेल मर्डर क्यासलमा पनि पुग्यो। अनि त्यसपछि इन्भेस्टिगेसन सुरु भयो त्यहाँ। पुलिसहरूले होम्सको होटेलमा सानो सानो हड्डीहरू, ह्युमनको बोन्सहरू भेटायो, जसको मतलब त्यो चाहिँ बच्चाहरूको बोन हो भनेर पनि थाहा पायो। त्यसै गरेर कुनै कुनै कपालहरू भेट्यो, अनि रगतै रगत लागेको इक्विपमेन्ट्सहरू पनि भेट्यो, टुल्सहरू, कतिजना महिलाहरूको कपडाहरू, अनि कुनै कुनै कुहिएको मान्छेको मासुहरू पनि भेट्यो, सानो सानो टुक्राहरू। अनि बेसमेन्टमा त्यहाँ डाइसेक्टिङ टेबल थियो, सर्जिकल इन्स्ट्रुमेन्ट्सहरू पनि थियो। अनि पुलिसहरूले उसको बेसमेन्टमा भएको क्रिमेसन गर्न राखेको, मान्छेहरू जलाउनलाई राखेको त्यो ओभनहरू, अनि एसिडको कन्टेनरहरू, त्यो सबै भेटायो। सिकागो पुलिसले 100जनाभन्दा बढी मान्छेहरूको बडीको पार्ट्सहरूको टुक्राहरू त्यस्तो के भेटेको थियो भनिन्छ, तर भिक्टिम्सहरू मध्येमा धेरैजनाको आइडेन्टिटी थाहा भएन। अनि यता खोज तलास भइराख्ने क्रममा होम्सले बेन्जामिनको 8 वर्षको छोरालाई त्यो इन्डियानाको रेन्टेड हाउसमा लगेर जलाएको थियो नि चिम्नीमा राखेर, हो त्यहाँ पनि उसको बडीको सानो सानो टुक्राहरू, कोइला जस्तो, अनि दाँतहरू त्यस्तोहरू भेटायो पुलिसले। अनि यो चाहिँ नि एकदमै इम्पोर्टेन्ट एभिडेन्स थियो होम्सको क्राइमको। अनि यसरी मैले अगाडि उसको भिक्टिम्सहरूको कुरा गरेँ नि, हो तिनीहरू 9 जना चाहिँ अफिसियली लिङ्क भएको थियो होम्सले मर्डर गरेको भनेर। इन्भेस्टिगेसनको क्रममा पुलिसहरूले त्यो होटेलको एउटा केयरटेकरलाई पनि भेट्यो, जसको नाम थियो प्याट्रिक किनल्यान्ड। उसले चाहिँ नि जहिले पनि होम्सले जे जे भन्यो त्यही त्यही मान्ने गर्थ्यो, कहिले पनि क्वेसन्सहरू सोध्थेन, किन यति धेरै महिलाहरू यो होटलमा आएको, तिनीहरू कता गयो, किन गायब भयो भनेर कहिले पनि क्वेसन नसोध्ने, होम्सले जे भने त्यही मान्ने गर्थ्यो। अनि पुलिसहरूले उसलाई सोध्यो, तँलाई थाहा थिएन मर्डर क्यासलमा यति धेरै मर्डरहरू भइरहेको रहेछ, मान्छेहरू मारिरहेको रहेछ होम्सले, तैँले किन थाहा नपाएको, के भयो भनेर सोद्धाखेरि उसले यो भन्यो कि मलाई थाहा थियो कुनै कुनै सिक्रेट रुम्सहरू बनाएको छ यो होटेलमा, अनि भुल भुलैया जस्तो छ, यस्तो ट्र्याप डोर्सहरू त्यस्तो पनि छ, इभन कन्स्ट्रक्सन गर्दा पनि अलिअलि नलेज थियो मलाई, तर मैले कहिले पनि सोधेको थिएन होम्सलाई भनेर भन्यो कि उसले। अनि उसले मलाई मर्डरको बारेमा केही पनि थाहा छैन भनेर भन्यो। मलाई चाहिँ नि शङ्कै लागिरहेको छ त्यो प्याट्रिकले के गर्यो भनेर। You never know उसले झुट बोल्यो कि साँचो बोल्यो, तर जे होस् त्यो टाइममा चाहिँ नि उसले एक्टिभली पार्टिसिपेट नगरे पनि त्यो मर्डरहरूमा उसले चाहिँ नि त्यो होटेललाई मेन्टेन गर्न चाहिँ नि हेल्प गरेको छ भनेर भनेको थियो पुलिसहरूले। त्यही भएर होम्सले त्यो बिल्डिङमा कसरी अपरेट गर्थ्यो, आफ्नो मर्डरहरू कसरी गर्थ्यो भनेर बुझ्नलाई हेल्प मिलेको थियो पुलिसहरूलाई प्याट्रिकको मार्फत। सो 2 अगस्त 1895मा प्याट्रिक अनि उसको वाइफ, ऊ पनि त्यहीँ काम गर्थ्यो, उसको वाइफ पनि, दुवैजना स्टेटको एभिडेन्स बन्यो। होम्सको ट्रायल सुरु भएको थियो 28 अगस्त 1895मा फिलाडेल्फियामा। उसलाई चार्ज लागेको थियो बेन्जामिन पिट्जेलको मर्डरको लागि। कोर्टले दिएको वकिललाई उसले रिफ्युज गरिदियो, म लिन्न, म आफै नै रिप्रेजेन्ट गर्छु, म आफै बोल्छु कोर्टमा भनेर अगाडि आयो। तर लास्टमा गएर 2 नोभेम्बरमा ऊ गिल्टी प्रुभन भयो बेन्जामिनको मर्डरको लागि। होम्सले धेरै नै मान्छेहरू मारेको त थियो, तर उसले आफ्नो डेड बडिजहरूलाई डिस्पोज गर्थ्यो नि त सजिलैसँग, त्यही स्टोभमा जलाइदिने, फर्नेसमा एसिडमा राखेर पग्लाइदिने, अनि कति डेड बडिजहरूलाई मेडिकल स्कुलमा बेचेको थियो उसले। त्यही भएर एक्ज्याक्ट नम्बर यति नै मार्यो भन्ने चाहिँ नि छैन, तर होम्सले चाहिँ नि 27 जनालाई मैले मारेको छु भनेर कन्फेस गरेको त थियो, तर पुलिसहरूको विचारमा उसले 200 जनाभन्दा बढीलाई मारेको छ भनेर गेस गरेको छ। होम्सले 27 जनालाई मारेको छु त भन्ने गर्थ्यो, तर ऊ चाहिँ नि एकदमै एक्जाजरेट गर्थ्यो कि कुरा जे पनि एकदमै बढाइ चढाइ गरेर भन्ने। अनि उसको त्यो 27 जना मान्छेहरू जसलाई मारे भनेर क्लेम गर्ने गर्थ्यो नि उसले, त्यो मध्येमा कोही कोही मान्छेहरू चाहिँ नि जिउँदै थियो के। त्यही भएर यो होम्सले भनेको साँचो हो कि झुटो हो भन्ने जस्तो पनि छ है, एकदमै बढाइ चढाइ गरेर बोल्ने गर्थ्यो कि होम्स। अब यहाँ चाहिँ नि अब इन्ट्रेस्टिङ कुरा भन्ने कि अब फनी कुरा भन्ने है, यो होम्सले चाहन्थ्यो कि उसको लास्ट विस जस्तो आफू मरिसकेपछि उसलाई क्यास्केटमा राख्छ नि, बक्समा, हो त्यति बेला चाहिँ नि उसको बक्सलाई सिमेन्टले पुरिदिने, अनि त्यसपछि 10 फिट खनेर खाल्टो 10 फिट मुनि गाडिदिने, उसको बक्सलाई त्यहाँ राख्यो, अनि बक्सको माथि पनि 2 फिटको सिमेन्ट राख्ने, अनि बल्ल माथिबाट पुर्दे भनेर भनेको थियो है। किनभने उसले चाहन्थेन कि अरू त्यो रबर्सहरू आएर उसको डेड बडीलाई निकालेर डाइसेक्ट गर्ला मान्छेहरूले मेरो बडीलाई भनेर उसले त्यस्तो खालके विस राखेको थियो कि चाहना देखाएको थियो। अनि 7 मे 1896 उसको एक्जिक्युसन डे थियो, जुन दिन उसलाई झुन्डाएर मारिने दिन, त्यस्तो सजाय दिएको थियो कोर्टले।
त्यो दिन ऊ एकदमै काम थियो। अनि जब उसलाई झुन्डाइयो नि, त्यति बेला ऊ हतपत मरिहालेन के। उसलाई टाइम लागेको थियो मर्नको लागि। त्यहाँ झुन्डिने बेलासम्म पनि उसको सास गएको थिएन। ऊ 20 मिनटसम्म झुन्डाएको थियो उसलाई। त्यही भएर ऊ चाहिँ नि एकदमै बिस्तारै स्लोली मरेको थियो, तडपी तडपी। अनि उसले रिक्वेस्ट गरे अनुसार नै उसको कफिनलाई त्यसरी नै सिमेन्टले पुरेर त्यसरी गाडेर राखेको थियो। अनि यसरी होम्सको डेथ भयो। तर कहानी यतिमै टुङ्गिँदैन। अचम्मको कुरा के भन्दाखेरि होम्सको होटेलको केयरटेकर थियो नि प्याट्रिक, उसले चाहिँ नि इयर 1914मा मार्च महिनामा उसले सुसाइड गरेर आफूलाई मारेको थियो। अनि उसले सुसाइड नोटमा "I could not sleep" भनेर लेखेर छोडेर गएको थियो कि। अनि त्यही भएर मान्छेहरूले गेस गरेको सायद उसलाई थाहा थियो होला मर्डर भएको, सायद उसले केही भयानक कुराहरू देखेको थियो होला, त्यही भएर ऊ सुत्न सकेको थिएन, त्यही भएर उसले सुसाइड गरेको भनेर गेस गरिन्छ। अनि मर्डर क्यासलको कुरा गर्ने हो भने 1895मा नै होम्स जेलमै हुने बेलामा नै त्यति बेला त्यही बिल्डिङमा आगो लागेर पुरै ड्यामेज भएको थियो त्यो बिल्डिङ। भनिन्छ कि नेबर्सहरूले नै इन्टेन्सनली नै त्यो बिल्डिङलाई जलाइदिएको भनेर, किनभने उनीहरूले चाहन्थेन कि यो चाहिँ टुरिस्ट अट्र्याक्सन होस् भनेर। त्यही भएर त्यो बिल्डिङ जलाइदिएको थियो 1895मा। अनि त्यसपछि इयर 1938मा बाँकी रहेको जति थियो नि, बिल्डिङको पार्टहरू जति बाँकी थियो, त्यो सबै भत्काएर फालिदियो। अनि अहिले त्यहाँ चाहिँ नि आधा पार्टमा केही पनि छैन, खाली छ। अनि बाँकीको पार्टमा चाहिँ नि पोस्ट अफिस छ त्यहाँ। अनि इभन अहिले पनि मान्छेहरू गएर एचएच होम्सको मर्डर क्यासल यहाँ थियो भनेर हेर्न जाने गर्छ कि स्टिल पनि मान्छेहरू। अनि रिसेन्टली नै 2017मा के हल्ला चलेको थियो भन्दाखेरि सायद एचएच होम्स मरेको छैन होला, उसले आफ्नो डेथ चाहिँ नि फेक डेथ गरेर भागेर कतै लुकेर बस्यो होला, त्यति बेला ऊ मरेको छैन होला भनेर रुमर फैलियो। त्यही भएर कन्फर्म गर्नको लागि उसलाई जहाँ गाडेको थियो नि, त्यहाँबाट निकाले उसको बडीलाई। अनि उसको बडी त सिमेन्टमा पुरिदिएको थियो नि त, त्यही भएर वेल प्रिजर्भ थियो उसको बडीको कुनै पार्ट्सहरू। अनि त्यहीँबाट डिएनए एनालिसिस गरेर हेर्दाखेरि कन्फर्म गरेको थियो कि यो एचएच होम्सै हो भनेर। अनि यो चाहिँ रिसेन्ट कुरा हो कि, 2017को कुरा। अचम्म छ है। सो यही नै हो एचएच होम्सको स्टोरी, अमेरिकाको फर्स्ट नोन सिरियल किलरको स्टोरी। ऊ एउटा नार्सिसिस्ट पर्सन, एउटा साइकोप्याथ, आफ्नो फाइदाको लागि सबै झुट बोल्ने, सबैजनालाई कन्ट्रोल गर्न खोज्ने, अनि आफ्नो खुसीको लागि मान्छेहरू सबैजनालाई मार्ने काट्ने, अनि उसले यो सबै गर्नको लागि एउटा पुरै क्यासलै बनाएको भन्ने कुरा चाहिँ नि अचम्मको छ। हजुरहरूलाई कस्तो लाग्यो स्टोरी सुनेर, लेख्न नबिर्स्नु होला कमेन्ट सेक्सनमा। म फेरि पनि नेक्स्ट टाइम यस्तै खालको इन्ट्रेस्टिङ स्टोरीहरू लिएर आउनेछु। Until then, take care, stay safe out there, bye.